यदि तपाईको साथीले तपाईलाई फेसबुकका विभिन्न चाहिँदो नचाहिँदो ग्रुपहरूमा एड गरेर तपाईलाई हैरानी दिइरहेको छ र तपाईको ती ग्रुपहरूमा एड हुनाको कारणले तपाईको इमेलमा विभिन्न धेरै नोटिफिकेसन आउँछ र तपाई त्यो ग्रुपबाट पर्मानेन्टली हट्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी कसरी ग्रुपबाट पर्मानेन्टली फेरि एड ब्याक गर्न नमिल्ने गरी लिभ हुन्छौँ। आजको टपिक छ how to leave from Facebook group with prevent from adding you back. आज हामी यो विषयमा छलफल गर्नेछौँ। नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। अघि नै भनिसकेँ मैले कसरी हामी यदि तपाईँ कुनै ग्रुपमा एड हुनुहुन्छ फेसबुक ग्रुपमा भने हामी फेरि त्यो ग्रुपमा रहिरहन चाहँदैनौँ, किनकि हामीले नर्मल लिभ मात्र गऱ्यो भने फेरि अर्को साथीले एड गरिदिन सक्छ र फेरि त्यस्तै जस्तो आजभोलि त ग्रुप पनि धेरै किसिमका छन् र त्यस्ता ग्रुपहरूबाट तपाईँले खास गरी हामीले चाहिँ थाहै नहुने गरी आफ्ना साथीहरूले एड गरिदिने हुन्छ र त्यो एड गरिदिनको कारणले हामी त्यो ग्रुपको थाहै नदिने गरी हामी मेम्बर बनिसकेका हुन्छौँ र ती ग्रुपमा चाहिँदा नचाहिँदा विभिन्न किसिमका पोस्टहरू हुने गर्छन्, राम्रा नराम्रा पोस्टहरू, र ती ग्रुपमा बसेर तपाईँलाई त्यसका नोटिफिकेसनहरू नर्मल्ली इमेलमा आउने गर्दछ र त्यो नोटिफिकेसन आउनका कारणले तपाईँ इमेल पनि प्याक हुन्छ। साथसाथै ती ग्रुपमा रहिरहनाले तपाईँलाई आफ्नो प्रेस्टिज पनि गुम्छ जस्तो लाग्छ भने तपाईँलाई त्यो ग्रुपमा फेरि पनि एड गर्न नपाउने गरी तपाईँले ग्रुप लिभ गर्न सक्नुहुन्छ। अब यो कसरी गर्ने त हामी सिकौँ। त्योभन्दा पहिला यदि तपाईँले नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल यो सब्सक्राइब अप्सन छ, सब्सक्राइब गर्नुहोला र यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुनेछ। अब जाउँ विषयवस्तुतर्फ। एउटा ग्रुप म छान्छु, जस्तो मैले चिनेको एउटा ग्रुप छ चिसापानी नेपाल, र यो ग्रुप एकदम साहित्यको लागि राम्रो ग्रुपहरू छ र यहाँ चाहिँ विभिन्न साहित्य सम्बन्धी पोस्टहरू हुने गर्छ र गजल रचना, कविता र भिडियोहरू त्यस्ता किसिमका पोस्टहरू हुने गर्दछन्। र जस्तो यो ग्रुप चाहिँ कुनै अरू नै ग्रुप थियो र म योबाट लिभ हुन चाहन्छु पर्मानेन्ट भने सुरुवातमा तपाईँले यो ग्रुपमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ जोइन भन्ने अप्सन छ, यो जोइनमा क्लिक गर्नुहोला र जोइनमा पछि लिभ ग्रुप भन्ने अप्सनमा तपाईँ क्लिक गर्नुहोस्। हामी मोबाइलबाट गर्दाखेरि नर्मली यो अप्सन आउँदैन, तपाईँ डेस्कटपबाट गर्नुपर्ने हुन्छ। र यहाँ लिभ this group भनेर यहाँ दिएको छ। यहाँ चाहिँ are you sure you want to give you your admin privilege from leave Chisapani Nepal, म चाहिँ एडमिन थिएँ यसमा र म यो ग्रुपबाट लिभ हुन चाहन्छु भने prevent other member from adding you back to this group भनेर यहाँ एउटा टिक लाउनु पर्ने अप्सन छ। यदि तपाईँले नर्मल यो टिक नलाइकन लिभ ग्रुप गऱ्यो भने फेरि यो ग्रुपमा भएको अर्को मान्छेले एड गर्न सक्छ र यदि तपाईँले प्रिभेन्ट गर्नुभयो भने यो प्रिभेन्टमा टिक लाउनुपर्छ र जब प्रिभेन्टमा टिक लगाएर तपाईँले लिभ ग्रुप गर्नुहोस्, त्यसपछि यो ग्रुपमा चाहेर पनि हामी यदि अरूले यो ग्रुपमा जोइन गराउन चाह्यो भने आफूले जोइन हुनुभन्दा बाहेक यदि तपाईँले आफूले जोइन गर्नुभयो भने अवश्य जोइन हुन्छ, तर अरू कसैले जोइन गराउन चाह्यो भने तपाईँलाई जोइन गराउन सक्दैन। आज हामीले कसरी ग्रुपलाई पर्मानेन्टली अरूले एड गर्न नपाउने गरी रेस्ट्रिक्ट गरेर हामीले ग्रुपलाई लिभ गऱ्यौँ, ग्रुप छोड्यौँ, फेसबुक ग्रुपबाट लिभ गऱ्यौँ, त्यसको बारेमा जान्यौँ। सायद धेरै साथीहरूलाई थाहा हुन सक्छ र केही साथीहरूले कसरी छोड्ने भनेर सोध्नु भएको थियो, त्यसै कारणले यो भिडियो बनाएँ। आजको श्रृङ्खलालाई यति नै। यदि तपाईँलाई नेपाली तालिमका भिडियोहरू मनपर्छन् भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र हाम्रो भिडियोमा केही कमी कमजोरी छन् भने कमेन्ट गर्नुहोला, सक्नुहुन्छ भने सेयर गरिदिनु होला भन्दै यो श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।